हेलो एभ्रिवान, हजुरहरूलाई फेरि पनि welcome छ मेरो मिनी भ्लगमा है। यो भ्लग चाहिँ अलिकति लामै हुन्छ होला, हजुरले स्किप नगरिकन हेरिदिनुहोस् होला है। मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला हैन। अन्त हिजो चाहिँ भाइटिका थियो है, त्यही भएर हामीले यहाँनिर टिका लगाउनु भाइदेखि नै स्टार्ट गऱ्यौँ है। अन्त भाइ चाहिँ पल्टन गएकोदेखि यही पालि आएको हो नि त टिका लगाउनु। दसैँतिर चाहिँ आउँथ्यो होइन, तर भाइटिका चाहिँ लगाउनु पाउँथेन, अनि यो पालि नै आएको थियो होइन। अन्त हामी चाहिँ दिदीबहिनीहरू एकदमै बेसी भएको कारणले गर्दाखेरि चाहिँ सबैले पालिपिलो गर्दै लाउँछ, कसैले टिका लगाउँछ, कसैले माला लगाउँछ, त्यसरी गर्दै लाउँछ होइन। अन्त हामीले टिका सिका लगाएर भाइलाई यहाँ गिफ्ट पनि दियौँ है। भाइले खुट्टा सुट्टा ढोगिरहेको थियो साथीहरू है, हेर्नु सक्नुहुन्छ होइन। भाइटिका त हिजै थियो साथीहरू होइन, यो भ्लग पनि हिजोकै हो, किनभने हिजो चाहिँ अब दाजुभाइहरू यति बेसी भएको कारणले गर्दाखेरि होइन, अन्त एडिट गर्नु पनि टाइमै पाइनँ मैले होइन। अन्त हिजो पोस्ट गर्नु पाइनँ, सो आज पोस्ट गरेको मैले यो भ्लग चाहिँ होइन। बिहान उठेर खानासानाहरू बनाउँदाखेरि है, खानेकुराहरू बनाउँदा, अन्त आफू पनि रेडी हुँदा है, अलिकति त राम्री हुनै पऱ्यो होइन। टिकाको दिन यसो फोटोसोटो पनि खिच्नै पऱ्यो होइन। अनि त्यही भएर चाहिँ यस्तो लेट भयो है साथीहरू। अन्त त्यहाँदेखि चाहिँ भाइहरूलाई पनि हामीले टिका सिका लगाएर ढोग्यो भाइहरूले है, गिफ्ट सिफ्ट पनि दियौँ होइन। अनि यहाँनिर मेरो सानो भाइले मलाई खुट्टा ढोग्दैछ, हेर्नु सक्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ मैले यहाँनिर अर्को भाइलाई ओखर पुजेर फुटाउनु लगेँ। अनि दिदीले यहाँनिर टिका लगाइदिनु थाल्नुभयो है भाइलाई चाहिँ। अन्त मैले त्यहाँदेखि दिदीले सेतो टिका लगाइदिनु भयो होइन। हाम्रो चाहिँ अब मिलिमिली लाउँछ नि त दिदी बहिनी बेसी भएको कारणले गर्दाखेरि। अनि त्यहाँदेखि मैले यहाँ भाइलाई टिका लगाइदिँदै थिएँ है। अरू दादाहरू चाहिँ उता दिदीहरूकोतिर टिका लगाउनु जानुभएको छ, हाम्रो चाहिँ अरू दिदी बहिनीहरू पनि छ नि त, अनि त्यही भएर पालो पिलो गर्दै आउँछ है। मैले यहाँ भाइलाई गिफ्ट दिएँ। अनि त्यसपछि चाहिँ मलाई यहाँनिर भाइले टिका लगाइदिँदै थियो है साथीहरू। अन्त अरू दादाहरू चाहिँ आउनै भएको थिएन, टिका लगाउनु जानुभएको थियो पर होइन। त्यहाँदेखि ठिक्कै दादाहरू पनि आइपुग्नु भयो पर टिका लगाइसकेर है। अनि मैले यहाँनिर उयो फुलले पुजेँ। अनि त्यहाँदेखि चाहिँ दादाको ओखर पुजेर बाहिर लगेँ। दिदीले पनि त्यसरी पालो पिलो गर्दै गर्दै थियो, किनभने यहाँ तिनजना एकैचोटि आउनु भएको थियो नि त। अनि त्यही भएर मैले ओखर फुटाएँ लगेर होइन। अनि दिदीले पनि फुटाउनु भयो है। अन्त मैले गएर चाहिँ अर्को भाइलाई पनि ओखर पुजेर लगेर फुटाएँ है साथीहरू। अनि यहाँनिर चाहिँ पर जेठा बडाको छोरा हो नि त। अनि हाम्रो चाहिँ बाबाहरूको 6जना दाजुभाइ हो होइन, एउटा चाहिँ बित्नु भयो होइन। अन्त 6जना दाजुभाइको छोराहरू पनि त्यति नै छ, छोरीहरू पनि बराबर चेली माइती भएर चाहिँ दादाहरू पालै पिलो गर्दै टिका लगाउनुहुन्छ नि त। अन्त दादाहरू दिदीकोमा लगाएर आउनु भएको थियो होइन। अनि यहाँनिर दिदीले टिका सिका लगाइदिनु भयो, मैले भाइलाई टिका लगाइदिँदै थिएँ काकाको छोरालाई होइन। अन्त हामी चाहिँ यसरी पालो पिलो गर्छ, एकजनाले माला एकजनाले टिका यसरी लगाउँछौँ होइन। अनि दिदीले सगुन खुवाइदिनु हुँदै थियो, मैले मिठाई खुवाइदिएँ दादाहरूलाई होइन। अनि त्यहाँदेखि चाहिँ दिदीले आफ्नो गिफ्ट दिनुहुँदै थियो, मैले पनि मेरो गिफ्ट दादाहरूलाई दिँदै थिएँ होइन। अनि त्यहाँदेखि चाहिँ दादाले खुट्टा ढोग्नु भयो सबैजनाको हो, उयो गिफ्ट सिफ्ट थापेर। अनि ठिक्कै अर्को दादा पनि आउनुभएछ है। अन्त मैले पुजेर यहाँनिर अर्को दादालाई पनि टिका लगाइदिनु थालेँ साथीहरू, हेर्नु सक्नुहुन्छ है। मेरो चाहिँ भैलेनी खेलेकोले गर्दा एकदमै भोइस भाँसिरहेको छ होइन, तपाईँहरूले भोइस सुनेर पनि थाहा पाउनुहुन्छ होला है। अन्त त्यहाँदेखि यहाँनिर दिदीले माला लगाइदिनु भयो दादालाई होइन। अनि त्यहाँदेखि मैले मिठाई खुवाइदिएर त्यहाँदेखि दादालाई गिफ्ट दिएँ है। गिफ्ट दिएर त्यहाँदेखि टक्कै गिफ्ट थाप्नुभयो। अनि त्यहाँदेखि चाहिँ दादाहरू सबैजना दादाभाइहरू मिलेर हामीलाई टिकाहरू लगाइदिनु हुँदै थियो होइन। अन्त भिडियो चाहिँ एकदमै लामो लामो भएको थियो भ्लग होइन, थुप्रो थियो माइतीहरू, त्यही भएर लामो भएको थियो भ्लग चाहिँ 7-8 मिनटको भएको थियो। त्यही भएर मैले कतिवटा चाहिँ काटिदिएँ साथीहरू होइन। अनि ठिक्कै यहाँनिर मित बाबाको छोरा पनि आउनु भएछ होइन। अन्त हामीले टिका सिका लगाइदिएर दादाले ढोग्नु भयो होइन। दादा चाहिँ पुरा जिस्किनु हुँदै थियो, गिफ्ट थाप्नु मान्नु भएको थिएन, एकछिन टिका त लगाइसकौँ पहिला भन्नुहुँदै थियो। अनि यहाँनिर दादाले हामीलाई टिकाहरू लगाइदिनु भयो। अनि त्यहाँदेखि यहाँनिर हामीले गिफ्ट दियौँ है दादालाई। अनि त्यहाँदेखि अर्को दादा पनि आउनुभएछ। अघि चाहिँ दादा उता ससुराली जानुभएको थियो नि त बुढीसँग, अन्त त्यही भएर चाहिँ ढिलो हुनुभएको थियो। अनि दादालाई पनि टिका सिका लगाएर हामीले मालासाला लगाइदियौँ है। अनि दादाले खुट्टा ढोग्यो, गिफ्ट सिफ्ट दियौँ है।
मैले चाहिँ आज साडी लगाएको थिएँ है, कस्तो देखियो हजुरहरूले कमेन्ट गरेर भनिदिनुहोस् होला है।